नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म यहाँलाई फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु र यहाँ यतातिर म दमकल देखिरहेको छु। दमकल किन आयो भन्ने कुरा म यहाँलाई जानकारी दिने नै छु। र यतिखेर फेरि चाहिँ यो आइपुगेको छ धरान उपमहानगरपालिकाको दमकल। र यो दमकल किन आयो भन्ने कुराको बारेमा म भन्छु। यो चाहिँ जुन एउटा यतातिर छ धरान उपमहानगरपालिकाको स्रोत साधन सबै प्रयोग भइरहेका छन् अहिले। र यहाँ देखिरहनु भएको छ यति धेरैजना हुनुहुन्छ उहाँहरू, दमकलको टिम नै आइपुग्नु भएको छ। र यो यस्तो बर्खायाममा यसरी काम भइरहेको छ होइन। र यसरी आफूमा नगरमा भएको स्रोत साधनलाई प्रयोग गरेर विकास गर्नु राम्रो कुरा हो, तर यसलाई फेरि अर्को आँखाले चाहिँ दुरुपयोग भएको अथवा अर्को आँखाले चाहिँ यसलाई चाहिँ कतै नराम्रो भएको पो भनिन्छ कि भन्ने पनि छ। तर स्पेसल्ली यो दमकलको जुत्ता पनि फरक हुँदो रहेछ क्या हो है, यहाँले देखिरहनु भएको छ। र यता फर्काउँदा चाहिँ तपाईँको थोरा छैनन् श्रमदाता होइन, यति धेरै श्रमदाताहरू हुनुहुन्छ यतातिर चाहिँ। ल यहाँ हेर्नुहोस् त, यसरी चाहिँ श्रमदाताहरू हुनुहुन्छ यहाँ तल्लोपट्टि चाहिँ। यो श्रमदाता के भन्छ भन्दा धरानको विकास चाहन्छ, धरानको समृद्धि चाहन्छ, धरानको चाहिँ एउटा जुन एउटा हिजो राष्ट्रिय बजेट र राष्ट्रिय योजना कुर्नुपर्ने अवस्था हुन्थ्यो भने अब त्यो चाहँदैन धरान भन्ने पुष्टि हुन्छ। यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यति धेरै श्रमदाताहरू अहिले यहाँ हुनुहुन्छ र मेयर साहब ड्रेनमै हुनुहुन्छ। र एउटा यस्तो जनप्रतिनिधि भनेर भन्छु म, फेरि यसो भनिरहँदाखेरि धेरैले यस्तो खालको आलोचना आफ्नो खालको तरिकाले कुरा गरिएला, तर त्यो होइन। र काम राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न पनि सक्नुपर्छ र त्यो एउटा आफूमा भन्ने कुरा हो। र यतातिर अहिले हाम्रो ओम दाईले माइकबाट के भनिरहनु भएको छ भने यतातिर चाहिँ डोजर यहाँ यो अवस्थामा आइसकेको, यो के अरे दमकल, माफाङ दमकल आइसकेको छ। र दमकलले अब के गर्छ यहाँ भन्ने कुरा म यहाँलाई देखाउने छु। र यो नारायण पथको श्रमदानमा अचानक यसरी धरान उपमहानगरपालिकाका विभिन्न स्रोत साधनहरू सबै प्रयोग गरेर चाहिँ काम भइरहेको छ। 200 तपाईँको चाहिँ 96.5 मिटर लामो ड्रेन। हाम्रो इन्जिनियर प्रभावसँग मैले कुराकानी गरिरहनु छु, कस्तो खालको बन्दैछ, कस्तो बनिरहेको छ भन्ने कुरा। र यो क्रममा यो अहिलेको यो दृश्यले देखाउँछ धरान बन्दैछ, यस्तो दामी ड्रेन बन्यो। हेर्नुहोस् त ल, यो ड्रेन चान्चुने ड्रेन होइन र अहिलेसम्मको धरानमा बनेको ड्रेनहरूमध्येमा चाहिँ एउटा नमुना ड्रेनको रूपमा यसलाई मानिएको छ, किनभने आरसिसी ढलाई पनि भन्दो रहेछ। र अर्को कुरा भनेको तपाईँको चाहिँ यो कस्तो भने रड सहितको यो वाल यस्तो राम्रो बनेको छ, यो बलियो हुन्छ अरे भन्ने कुरा छ। र यसले पनि यो ड्रेनले यो नारायण पथवासीलाई निकै सुरक्षित अनुभूत गराउँछ, निकै चाहिँ राम्रो गराउँछ भन्ने मलाई लागिरहेको छ। किनभने यो चाहिँ नारायणी नदी जस्तै तरिकाले चाहिँ एक प्रकारले चाहिँ बाढी आउने यसमा अहिले। ल अब यहाँ अब यो यति धेरै ठुलो टिम आइसकेको छ, दमकलको टोली, फायरम्यानहरू भन्नुपर्छ होइन। अब यहाँबाट केही न केही हुन्छ। अब यहाँले अब यहाँ राखेर साथ यहाँनिरको चाहिँ यो नयाँ तरिकाले बेस ढलाइ गरिएको छैन र बेस ढलाइ नगरेकोले चाहिँ यो बेस ढलाइमा चाहिँ माटो पखाल्नका लागि चाहिँ दमकलले पानीको फोर्स हान्छ भन्ने मलाई लाग्छ होइन। र यसरी चाहिँ
अब धेरै नखनाउ पनि होला है, माथितिर के छ अवस्था।
अलि लिमिटेड मात्रै भनिएको छ अवस्था है। यसरी यहाँ काम हुन गइरहेको छ। म यो तपाईँलाई देखाउन उत्कट मेरो छ, यहाँ बसिरहेको छु म। यहाँ पाइप आइसकेको छ, नोजल बाह्र नेत्र धरान उपमहानगरपालिका। अब यसलाई पखालिँदैछ। ल यो नोजल लगाएर त्यसलाई धुनुपर्ने हुँदो रहेछ।
तल के पथ हो तपाईँहरूको?
ओ दिल्ली निमाङ मार्ग।
हजुर दाइ, यहाँको नामबाटै भन्नुहोस् न दाजु, नाम, शुभ नाम तपाईँको दाजु
दिल्ली नेम्बाङ पथमा एकदमै धेरै लागि पर्ने व्यक्तित्व पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो टेकबहादुर तामाङ, धरान 11, दिल्ली निमाङ मार्ग।
दिल्ली नेम्बाङ पथलाई बनाउनको लागि यति धेरै लाग्नुभयो तपाईँहरू, होइन?
हजुर, त्यो चाहिँ सफल त भइसक्यो, सफल त भयो।
हो कि होइन भन्नुहोस् त? त्यहाँ सफल बनाउनु भयो। त्यस पछाडि भने अहिले यो नारायण पथमा आउनुभयो, कि अरू ठाउँ पनि आउनुभयो?
नारायण पथमा म धेरै दिन पछाडि आज आएको, अलि व्यस्तताको कारणले गर्दाखेरि आउँदा आइराख्ने मान्छे नै हो, तर आज धेरै दिन पछाडि चाहिँ म आज नै आएको। यत्रो काम भइसकेको रहेछ होइन, तर देख्नु चाहिँ मैले देखेकै हो होइन। तर यो काममा निरन्तर दिने साथीभाइहरूलाई चाहिँ एकदम धन्यवाद छ, तर म चाहिँ आजै हो आएको।
सानो सानो काम त गर्नुभयो, यत्रो ठुलो योजनालाई यसरी नारायण पथमा बन्दै गर्दाखेरि यसलाई कसरी हेरिराख्नु भएको छ?
हजुर, यो त एकदम व्यापक राम्रो काम हो, यो राम्रो पनि गर्नुभएको छ। तर यहाँ विरोधीहरूले पो यस्तो छ त्यस्तो छ भन्नुहुन्छ, तर पनि हामीले चाहिँ जितेरै गरिरहेको छौँ। गर्दाखेरि चाहिँ जे पनि हुन्छ हुँदाखेरि चाहिँ, तर मन हो मान्छेको होइन, मन भएपछि हर चिज हुन्छ, हर काम बनिन्छ।
है।
कारण चाहिँ त्यो छ।
दिल्ली नेम्बाङ पथमा तपाईँहरूले आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ, यसले गर्दा हुन्छ भन्ने
हजुर, हामीले प्रमाणित त्यहीँबाट चाहिँ गरेको, तर यहाँ हाम्रो दिल्ली निमाङको साथीभाइहरू धेरैजना पनि आउनु भएको छ अहिले पनि
र अब यहाँ दमकलको पानीको फोहोराले हानिँदैछ दर्शक महानुभाव। यहाँ यो यसरी पखालेपछि चाहिँ तपाईँको ढलाइ गर्दा राम्रो हुन्छ भन्ने कुरा छ, यहाँ देखिरहनु भएको छ। यो किन यसो गरियो भन्ने कुरा यहाँलाई आउँछ होइन, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ अहिले यसरी चाहिँ पखालिँदैछ। यसरी प्रेसर हानेपछि यस्तो हुँदो रहेछ यो। यसो गर्नुको मुख्य कारण भनेको चाहिँ अब यो ठाउँमा माटो छ भने अब यसलाई बेस ढलाइ गर्दाखेरि त्यस्तो नहोस् भनेर चाहिँ गरिएको हो होइन। र अहिले दमकलले यसरी हानिरहेको छ र यो एउटा साँच्चै नमुना बनेको छ दर्शक महानुभाव होइन, अत्यन्त राम्रो काम भइरहेको छ। धरान उपमहानगरपालिकामा भएको सम्पूर्ण तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कस्तो हो भने एउटा स्रोत साधनलाई प्रयोग गरेर राम्रो काम भइरहेको छ भनेर भन्नुपर्छ। म चाहिँ त्यसो भन्छु यहाँलाई।
र यसरी दमकल लगाएर काम भइरहेको छ। म यो यहाँलाई यो दृश्य देखाइरहेको छु, मसँग रहनु होला है त। त्यतिखेर हामीसँग चाहिँ फेरि मिना सिंह दिदी पनि हुनुहुन्छ र यो पानी आएको छ, यो बारेमा केही जानकारी दिँदै हुनुहुन्छ यो नारायण पथको यो ड्रेनमा।
सेवारो नमस्कार। अहिले चाहिँ हामी यो धरान 10 स्थित नारायण पथमा चाहिँ ड्रेन निर्माण कार्यमा छौँ होइन। अनि यो निकै लामो समयदेखि चाहिँ कामहरू भइरहेछ। अहिले चाहिँ निरन्तर रूपमा श्रमदान भइरहेको छ। अनि सबैतिर नै सकारात्मकै हुनुहुन्थ्यो होला, तर नारायण पथमा यो ड्रेन निर्माण गर्दाखेरि चाहिँ स्थानीयहरू एकदम खुसी हुनुहुन्छ होइन। धेरैजनाले चाहिँ आर्थिक सहयोग पनि गरिराख्नु भएको छ, अनि जिन्सी सहयोग पनि, कसैले चाहिँ चामल, दाल, न्युटेला, तेलहरू, कार्टुनका कार्टुन तेलहरू पनि दिनुभएको छ श्रमदाताहरूलाई खाना खाना चाहिन्छ भनेर। र यहाँ उहाँ पनि हुनुहुन्छ नारायण पथ निवासी। हजुरको शुभ नाम चाहिँ हजुरले यहीँ भनिदिनु त।
मेरो बाबैको नाममा दिएको छु कि नारायण सुब्बाकोबाट
हजुर, हजुरको
हजुर हजुर, पानी है
दिएको 15 कार्टुन पानी। हजुर,
अस्ति पनि दिनुभएको छ उहाँहरूले पानी होइन,
अस्ति 10 कार्टुन दिएँ
अस्ति 10 कार्टुन खाने पानी दिनुभएको छ।
खाने पानी,
अनि यता उहाँ चाहिँ हाम्रो दाता हुनुहुन्छ स्थानीय नारायण पथको चाहिँ यहाँको चाहिँ ड्रेन निर्माण चाहिँ भइरहेको छ, यहाँको स्थानीय हुनुहुन्छ उहाँ चाहिँ।
15 कार्टुन,
उहाँले चाहिँ अस्ति पनि पानी दिनुभएको थियो र अहिले पनि श्रमदाताहरूको लागि पानी कति उहाँको
15 कार्टुन,
15 कार्टन, अस्ति 10 कार्टन, जम्मा 25 कार्टन।
श्रीमानको नाम 25 कार्टुन पानी एकदमै यहाँ चाहिँ चाहिन्छ।
25 कार्टुन भयो।
त्यो गर्मी मौसम छ, अनि श्रमदाताहरू पसिनै पसिना, त्यो जति पसिना जान्छ त्यति पानी खाइराख्नुपर्छ, नत्र भने के अरे त्यो अब फेन्ट हुने, त्यस्तो लड्ने होइन, चक्कर चल्ने त्यस्तो हुन्छ। पानी एकदमै आवश्यक छ। अनि उहाँहरूले चाहिँ पानी दिइराख्नुपर्छ। स्थानीयहरू एकदम खुसी हुनुहुन्छ। कसैले चाहिँ लाख लाख डोनेसन पनि गरिराख्नु भएको छ। सबैले आफ्नो आफ्नो हिसाबले सहयोग गर्नुहुने हो। अब उहाँहरूलाई, उहाँ लगायत सबै दाताहरूप्रति पनि अब हामी आभार व्यक्त गर्दछौँ। अरू सबैले दिनु भनिदिनु न, अरू सबैले पनि सहयोग गरिदिनुहोस्, यहाँको स्थानीयले मैले गरेँ भनिदिनु न।
हजुर, सबैले सहयोग गरिदिनुहोस्। अब गाउँलेले सबैले सहयोग गरेर अगाडि बढौँ होइन, सबै एकजुट हौँ, त्यसमा धेरै खुसी।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ अहिले यो नारायण पथको ड्रेनमा श्रमदाताहरूको मैले योभन्दा अगाडि भनिसकेँ अत्यन्त ओहिरो लागेको छ अथवा कमिला जसरी हाम्रो शङ्करमान गुरु हुनुहुन्छ। नमस्कार शङ्कर सर।
नमस्कार सर, नमस्कार।
कमिला जसरी जुट्छन् धराने
हजुर हजुर,
है, कस्तो लाग्छ यहाँलाई? अहिले अब 3 वर्ष बढी भइसक्यो।
खुसी लाग्छ नि सर, यो तरिकाले सबै जनता एक ढिक्का भएर काम गर्नु पाउँदाखेरि होइन, खुसीको कुरो छ।
हजुर, कहिले यसरी जुटेका थिएनन् है धरानेहरू
यसरी तपाईँको मैले थाहा पाइकन चाहिँ थिएन, अब अहिले चाहिँ अब अहिलेको मेयर साहब पाउनु भइकन चाहिँ अब सबैले, मैले मात्रै होइन साराले थाहा पाइराखेको छ। जे होस् काम राम्रो भइराखेको छ, एकदमै खुसी लाग्छ।
है, कस्तो लाग्छ यहाँलाई?
यो आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊँ भन्ने हिसाबले चाहिँ उहाँले गर्नुभएको छ, एकदम खुसी लाग्छ।
हस्, thank you. दर्शक महानुभाव, यसरी चाहिँ एक पछि अर्को हुँदै यो अहिले सेटिङ आज 40 मिटर फेरि गरेर छाड्ने, भोलि त्यो ढलाइ गर्ने, फेरि पर्सि भोलि 40 मिटर गरेर पर्सि ढलाइ गर्ने भन्ने खालको कुरा हाम्रो प्रेमजीले गर्दै हुनुहुन्थ्यो। र त्यसरी नै चाहिँ अब लगभग लगभग यो ड्रेनको काम 296.5 मिटरको ड्रेनको काम सकिँदैछ र यो शनिबार जस्तै लाग्ने गरी चाहिँ श्रमबार जस्तै लाग्ने गरी धेरै श्रमदाताहरूको उपस्थिति ले गर्दाखेरि पनि चाहिँ काममा अझ हौसला मिलेको छ। र अध्यक्षसँग मेरो प्रत्यक्ष मैले भिडियोमा त देखिनँ, भेटेको छुइनँ, यहाँलाई देखाएको छुइनँ, तर अध्यक्षज्यूको नियमित अनुगमन र उहाँ आएर यहाँ हेरिरहनुहुन्छ धरान 10 को अध्यक्षज्यूले पनि, यसले पनि एक प्रकारले उहाँहरूमा निकै राम्रो चाहिँ उहाँहरूप्रतिको एउटा सकारात्मक जनताको चाहिँ अहिले सोच बनेको छ र धरान 10 को अध्यक्षज्यूको भूमिकालाई अत्यन्त सराहनीय रूपमा लिनुभएको छ। यो यहाँलाई देखाइरहेको छु अहिले नारायण पथको यो ड्रेनको पछिल्लो अवस्था। आज ज्ञानु चामलिङ दाजुको गेटअप चेन्ज फेरि। दाजु नमस्कार।
मेरो प्राय यस्तै नै हो सर।
दाजु, यो 296 मिटरको ड्रेन यसो उसो हुँदा हुँदै अन्ततगत सकियो अब
हजुर, सकिसक्यो अब, सक्यो भन्दा भयो। तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ अब फिनिसिङ हानिसक्यौँ भन्दा भयो।
है।
किनभने अब हामी श्रमदाता हो, साह्रो गाह्रो अप्ठ्यारो काम गर्नको लागि हामी भनौँ न यो श्रमदानलाई जन्माउनु भएको हाम्रो श्रम मागुले, त्यो भएकोले गर्दाखेरि हामीले लगभग लगभग अब धरानको कुना कुनामा जो पनि तपाईँ चाहिँ त्यहाँको उपभोक्ताहरू तपाईँ चाहिँ पोजिटिभ भएर अथवा उहाँहरूले चाहिँ तपाईँ समिति गठन गरेर यो ठाउँमा चाहिँ काम गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ त्यो ठाउँको कामलाई चाहिँ लगभग लगभग एक महिना डेढ महिनाभित्र चाहिँ हामी फिनिसिङ हानि नै हाल्छौँ। र पनि यो पनि भइसक्यो भन्दा भयो अब हजुर सकिसक्यो।
है सक्यो होइन त?
अब एक हप्ता पनि अब लाग्दैन।
हस् दाइ, thank you.
हस् हुन्छ हस्।
धरान 10 का अध्यक्षज्यू विवेक राईज्यूलाई मैले भिडियोमा देखाएको थिइनँ भनिरहेको थिएँ, उहाँलाई ठ्याक्कै आज देखाएँ यहाँनिर।
मैले सुरु गरेँ है।
हजुर हजुर दाइ,
हजुर भनेको आउँदैन त के गर्नु?
एकछिन पर्खिनु न त दाजु, एकछिन पर्खिनु।
नारायण पथवासी टोलवासीसँग आज अध्यक्षज्यू यसरी उभिरहनु भएको छ है। वास्तवमै भन्नुपर्दा मैले भने नि उहाँहरूको पहिचान र परिचयको कुरा गर्दाखेरि अध्यक्षज्यूको यो जुन तरिकाले अहिले यो हिसाबमा
लु यहाँहरूलाई पहिला मेरो अनौपचारिक कुरा चाहिँ के भने हल्ला नगरौँ, अलिकति धेरै काम सोरगोल भएको छ, सबैले सुन्ने कोसिस गरौँ है। नमस्कार उपस्थित वडा अध्यक्षज्यू, हाम्रो हामीलाई दिने नारायण पथ टोलवासी, मिडियाका साथीहरू, हाम्रो श्रमदाताहरू सम्पूर्णमा, दाताज्यूहरू, यहाँहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ आज हाम्रो सदा यस्तै काममा यो के अरे सहयोग दिने सहयोग लिने कुराहरू भइरहन्छ। हामीले विविध कुराहरू काम गरिरहेका छौँ, यहाँहरूलाई सर्वविदितै भएका कुराहरू हो। त्यस कारणले गर्दाखेरि आज हामीलाई यो नारायण पथ निवासी टोलवासीले हामीलाई आज सहयोग गर्नुहुँदैछ। हामीले गरिरहेको काम र यहाँ काममा लागिरहेको विभिन्न किसिमको विभिन्न विषय विभिन्न किसिमको पैसा रकम लाग्ने भएको कारणले गर्दाखेरि यहाँ टोलवासीले आज हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँ टोलवासीलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। आज पनि मिति 2082 सालको 3 महिनाको 9 गतिको दिन नारायण पथ उपभोक्ता समितिको तर्फबाट हामीलाई 3 लाख सहयोग दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो सहयोग आउने क्रम हामीलाई जारी छ। हामीले काम कम के कस्तो गर्दैछौँ भन्ने कुरो हामीले अभिव्यक्ति दिइरहनु जरुरी छैन जस्तो लाग्छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले बुझेर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई टिमको तर्फबाट र सम्पूर्ण धरानेको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज यति दुःख गरेर हामीलाई नारायण पथवासीले हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ नै हामीले यसको हिसाब किताब राख्नेछौँ, राखेका छौँ र हजुरहरूले आएर यो कुनै पनि बेला पनि यो पैसा कहाँ कहाँ कुन कुन विषयमा कहाँ कहाँ खर्च भयो भनेर हजुरहरूले खोज्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यहाँहरूलाई 24 घन्टा चाहिँ यहाँहरूलाई हाम्रो ढोका खुल्ला छ। कपी कलम रेकर्ड हामीले कहाँ कहाँ राखेको छौँ त्यो खुल्ला छ। यहाँहरूलाई आएर हेर्न सक्नुहुनेछ म भन्न चाहन्छु। र हामीलाई धेरै कुराहरू यहाँ नारायण पथवासीहरूले सहयोग गर्नुभएको छ। एवं अहिले हाम्रो वडा अध्यक्षज्यू विवेकजीले पनि ठुलो सहयोग गर्नुभएको छ। यहाँलाई पनि हामी टिमको तर्फबाट, हृदयबाट टिमको तर्फबाट, हाम्रो सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि उहाँको उपस्थितिले गर्दाखेरि हाम्रो श्रमदाताहरूको मनोबल उच्च भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले विकास गरिरहेका छौँ, विकास कसरी गर्छौँ के गर्दैछौँ भन्ने कुरा हामीले धेरै अभिव्यक्ति दिइरहनुभन्दा यहाँ तपाईँहरूले ग्राउन्डमा अन फिल्डमा देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब म ढिला नगरिकन सबै श्रम भइरहेछ। अहिले नगर प्रमुख पनि कता गफ गर्दैछौ चाहिँ यहाँ ऊ मात्रै के अरे काम गरिरहेछौँ, बोली मात्रै रहेछौ भन्नुहुन्छ। र मैले यो चाहिँ नारायण पथको अध्यक्षज्यूलाई यो 3 लाखको स्लिप मैले उहाँलाई दिन चाहेँ।
पैसा लिनु पर्यो पहिला।
हजुरले मलाई पैसा
अह ल,
ल ताली बजाउनु
अह ल,
हस्। अब केही कुराहरू मैले कुरा धेरै भनिसकेँ, अब मैले के भनिराख्नु र अब केही कुराहरू हाम्रो नारायण पथको सचिवज्यू हुन्छ, टिएलओ सचिव, उहाँले केही कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
अगाडि आइदिनुहोस् न।
यस आजको मितिसम्म हामीले नारायण उपभोग समितिमा जति पैसा उठेको थियो आज जम्मा रु 3 लाख दिइरहेछौँ र पछि फेरि उठ्दैछ होइन पैसाहरू। ल लास्ट समयमा फेरि हामी जम्मा गरेर दिने कुरा गर्दैछौँ।
हाम्रो जम्मा टोटल यहाँ घरधुरी जम्मा 45 जम्मा छ लगभग, जग्गा गरेर घर सबै गरेर। अहिले कोही कोही महानुभावहरूले चाहिँ दिनुभएको छैन होइन, बिस्तारै आउँदैछ सहयोग, त्यो पनि लास्टमा गर्नुहुन्छ। र प्रत्येक घर बमोजिम 7,000 हामीले उठाएको छौँ र अरू चाहिँ इच्छा बमोजिम कतिले 10,000 20,000 दिनुभएको छ आफ्नो इच्छाले। र अहिले चाहिँ हामीले प्रत्येक घर चाहिँ 7,000को हिसाबले उठाएको छौँ र आज चाहिँ 3 लाख जम्मा हामीले दिएको छौँ होइन। र पछि थप पैसा आएपछि हामी फेरि सहयोग गर्दैछौँ तपाईँहरूलाई। धन्यवाद।
हस् त, धन्यवाद। यहाँको सान्दर्भिक भनाइलाई राख्दै गरी अब वडा अध्यक्षज्यूले यसबारेमा केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूलाई
उपस्थित सम्पूर्णमा नमस्कार। वडा नम्बर 10 को तर्फबाट र टिएलको यहाँ अध्यक्षज्यू हुनुहुन्छ भवानी देवी गुरुङ। हाम्रो यो अहिले जुन चाहिँ नारायणपथ उत्तर ड्रेन निर्माणका संयोजक रामबहादुर गुरुङ मामा हुनुहुन्छ। यहाँ हाम्रो त्योभन्दा अझै अगाडिको यो बाटोलाई चाहिँ विस्तार गर्ने, ड्रेन बनाउने भनेको अगाडिको अझै अगाडि अग्रज संयोजक प्रेमबहादुर खक्लुङ बडा हुनुहुन्छ। र उपस्थित यहाँ सबै सम्पूर्ण हामी यो नारायणपथ टोलवासी, ठाडो लाइन भन्छ पुरानो भाषामा, ठाडो लाइनको सबै स्थानीयवासीहरू छौँ। यो हामीले गरिरहँदाखेरिको सन्दर्भमा यो विस्तार चाहिँ धेरै कुराहरू आएको छ। यो कुरा विषयवस्तुहरूमा किन नगरेको पहिला, के नगरेको भनेर भर्खर आएको म त 3 वर्ष भएँ। त्यो 3 वर्ष आएदेखि अगाडि नै त्यस पछाडि मात्रै यो बाटोहरू चाहिँ भत्काउने बढाउने कुराहरूमा हामी बैठक बस्दा बस्दा दिनौँ बैठक बस्दा बस्दा गरेर चाहिँ आजको दिन, आज असार 9 गतेसम्म 82 साल अहिले आजसम्म यहाँ हाम्रो काम भइरहेको छ। त्योभन्दा अगाडिको नेतृत्वले के गर्यो कसो गर्यो त्यो हामीलाई थाहा पनि भएन, मलाई पनि थाहा भएन। उहाँहरूले दुःख खेप्नु भएको यहाँ सम्पूर्णलाई थाहा छ। तर जब हामी नयाँ आइसके पछाडि आफ्नो वडा कार्यकालमा आइसकेपछि त्यस पछाडि त्यो प्रोसेस चाहिँ हाम्रो मेरो मनले होइन, यहाँको त्यो टिएलओको र यहाँको स्थानीयवासीको अनुरूप अनुसारले चाहिँ हामीले यो कामहरू गरिरहेका छौँ होइन। भर्सक हिजोको दिनमा 50 फिटदेखि लिएर 36 फिट भनेर धेरै कुराहरू आए, यहाँ वाद विवाद भए, कति कहाँ के भन्ने कुरा भए, तर 50 फिट मापदण्ड नै रहेको छ, सबै टिएलओको यहाँको स्थानीयलाई थाहा छ। तर 36 फिट कायम गरेर चाहिँ बाटो विस्तार गरेर लाने हाललाई चाहिँ भनेर चाहिँ यो कुराहरू हाम्रो सर्वसम्मत तरिकाले टिएलओको र स्थानीयको माग अनुसारले चाहिँ त्यसको सिफारिस बनाएर त्यसको निर्णय बनाएर चाहिँ प्रक्रिया चाहिँ वडा नम्बर 10 अब स्वयं म आफै कार्यपालिका लगेर चाहिँ निर्णय गराएर कार्यपालिका बैठकबाट सबैको अनुमोदन गराएर चाहिँ यो काम हामीले सहकार्यमा चाहिँ नगरपालिकाबाट निर्णय गराएर गऱ्यौँ। त्यस पश्चात अहिले आएर यो अहिले ड्रेन लगभग तपाईँको माथि 80% जस्तो ड्रेन निर्माण भइसकेको छ। त्यसमा अब यो ड्रेन छ, त्यसको धेरै कुराहरू विविध कुराहरू छ, भित्र प्रशासनिक कुराहरूदेखि लिएर इस्टिमेटदेखि लिएर बजेटको कुराहरूदेखि लिएर यहाँको श्रम त यहाँ त हाम्रो स्थानीयवासीले सबैले गरिराख्नु भएको छ। प्रत्येक घर धुरीबाट अहिले हाम्रो अहिले यो उपभोक्ता समितिको सचिव निरज प्रधान मेरै साथी हो, अनि उसले आफै भनिसक्नु भएको छ तपाईँहरू माझ प्रत्येक घरले 7,000को धुरीले उठायो र व्यक्तिगत खुसी लाग्नेहरूले 10,000 15,000 1 लाख हाम्रो पहिला यहाँ इन्द्रबाजीको छोराहरूले पठाइदिनु भएको छ, पहिला बेटा छोरा कान्छो छोराले पठाइ फेरि पठाउनु भएको छ होइन। यस्तो कुराहरू सहयोगहरू सबै प्रकारको आएको छन्। स्थानीय टिएलओहरूले माइजूहरू फुपूहरू सबैले खानाहरू खुवाएर गरिराख्नु भएको छ। सबै हामी धरान 10को पनि हामी यो कुराहरूमा श्रमदाता तपाईँहरूले श्रम गरिदिनु भएको छ, मुरी मुरी एकदम धन्यवाद, एप्रिसिएट छ, त्यसको लागि सम्मान छ मेरोबाट। तर सबैभन्दा ठुलो हामीले सहकार्य गरेर जानुपर्छ भन्ने कुरा मात्र हो मेरो मान्यता। किनभने हामी पनि यहाँको वडा प्रमुख भएको कारणले हामीसँग सहकार्य गऱ्यो भने हामी हातमा हात साथमा साथ दिएर सधैँभरि, हिजो पनि भनिरहेको छु मैले, आज पनि भनेर भोलि पनि सहकार्य गरेर समन्वय गरेर सबैलाई समेटेर र सम्मान गरेर हामीले सहकार्य गऱ्यो भने जे पनि सक्सेस हुन्छ, जे पनि सफल हुन्छ। त्यही अहिले समन्वय भएर हाम्रो धेरै अहिले सामाजिक सञ्जालमा धरानको विकास निर्माणको कुराहरूमा धेरै विवादहरू छन् त, तर यो विवाद हाम्रो नारायणपथमा छैन होइन। प्रत्येक मुनिको ग्रास लेभलको कागजदेखि लिएर टिएलओको कागजदेखि लिएर स्थानीयको निर्णयदेखि लिएर स्थानीयको हस्ताक्षरदेखि लिएर नगरपालिका वाडा प्रमुखकोदेखि लिएर सबै प्राविधिकदेखि लिएर यो कागजी प्रक्रियादेखि लिएर सबै सम्पन्न छ। यहाँ कसैले हामीलाई हस्तक्षेप गर्नु पनि सक्दैन, कसैले विवाद लाउनु पनि सक्दैन, कसैले दोष पनि लाउन सक्दैन। हामी सफल भएर चाहिँ यो काम भइरहेको छ। विभेद चाहिँ तपाईँको मेयर उपमेयर साहबको छोराको जस्तो काण्डहरू यहाँ हाम्रो धरान 10मा हुँदैन, हुनु पनि दिन्नौँ। यहाँ तपाईँहरूलाई नै हामीले सबैलाई याद गरेको छौँ, हामीलाई याद गर्नुभएको छ तपाईँहरू हाम्रो स्थानीयहरूकोदेखि लिएर सबै अग्रजहरू नै हुनुहुन्छ। एउटा माध्यम म त पुलको भएर माध्यम भएर टिएलओलाई र यता संयोजक हाम्रो रामबहादुर मामालाई र मेयर साहब उपमेयर साहबको म त एउटा पुल मात्रै हो वडा नम्बर 10को वडा अध्यक्ष। तर सबै खुसी छौँ हर्ष उल्लासका साथ। अब हाम्रो चाहना भनेको यो ड्रेन निर्माण सम्बन्ध पछाडिदेखि हाम्रो बाटो सबैलाई यहाँ छ, ठुलो मोटो मोटै हुनुपर्छ होइन, बाटो एकदम महँगो बाटो, राम्रो बाटो हुनुपर्छ होइन त, त्यही चाहना हो हाम्रो।
अब यो तत्काल चाहिँ फेरि अब स्ल्याबको काम चाहिँ यो पछाडि स्ल्याबको काम चाहिँ भयो भने अनि अब दुर्घटनाहरू।
तत्कालीन स्ल्याबको कामहरू छ, अनि खानेपानीको पाइपहरूको विस्तारको कुराहरू मैले सबैलाई उहाँहरूलाई पनि मैले भनिसकेको छु। हिजो हामीले 36 फिट बाटो बनाउँदाखेरि पानीको पाइप उता लाउनुपर्छ, यता पनि लाउनुपर्छ, भोलिको दिनमा बाटो चिरिराख्नु भत्काइराख्नु नपरोस् भनेर उहाँहरूको सबैको स्थानीयको रोडमा छ। बिजुलीको पोल दुई साइड हुनुपर्छ, यसरी क्रसहरू हुनु हुँदैन, यो सुन्दर बाटो बनाउनुपर्छ भनेर मैले पनि यहाँ हाम्रो स्थानीय सबैलाई भनेको छु। बाटो पनि एकदम पर्फेक्ट तरिकाको बनिनु पर्ने माग पनि हामी सबैको, म लगायत यहाँको स्थानीयको बलियो नमुना माग चाहिँ छ हाम्रो यो बाटो बनाउने विस्तार छ। आज सहयोग गर्नु भएर दिनेश दाई उपस्थित भएर सहयोग लिनुभयो, हाम्रो रामबहादुर मामा निरजहरू यहाँ कतिहरू सबैले दुःख गरिदिनु भयो, त्यसको लागि हृदयदेखि मेयर साहब म लगायत सम्पूर्ण सहयोगदाताहरूलाई र श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, यता फेरि दिनेश दाई के भन्दै हुनुहुन्छ दाई?
धन्यवाद। धन्यवाद। हाम्रो वडा अध्यक्षले आफ्नो सान्दर्भिक भनाइलाई यहीँ चाहिँ पुऱ्याउनु भयो। अब केही कुरा हाम्रो यो ड्रेन निर्माण समितिको अध्यक्ष हाम्रो दाजुले केही कुरा राम गुरुङज्यूले केही कुरा भनिदिन राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
राम दाई।
नमस्कार हजुरहरू सबैलाई। अब किनभने अब सबै कुरो त हाम्रो 10 नम्बरका वडा अध्यक्षज्यूले भनिसकेछ होइन। अब हामीले चाहिँ के भनिरहनु पर्ला र? अब चाहे अब निर्माण अथवा खाना के केमा लाउनुहुन्छ लाउनुहोस् उहाँहरूलाई भनेरै हामी टोलवासीले एकमुष्ट उठाएर दिएको हो है। अनि यता यो घर देखाइदिनु, यो ठाकुर सिंह गुरुङले हिजो उहाँ त्यो जाति समीरजीलाई 50,000 दियो है फाल्टै, यो 7,000 फाल्टै, अब फेरि 10,000 मासु खानु दिनुभएको छ फाल्टै, 10,000 मासु खानु फाल्टै दिनुभएको छ है, 50,000 दिनुभयो ठाकुर सिंह गुरुङ।
वाह,
उहाँको मेसेजले के भन्नुभएको छ भने, ठाकुर सिंहको मेसेजले यो समग्र यो चाहिँ जो सबै चाहिँ जो पत्रकारज्यूहरू सबै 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 यो श्रम गर्नेहरूलाई I love you सुनाइदिनु है भनेर, I love you भनिदिनु है, I love you भनेर भन्नुभएको छ है।
I love you too ल हाम्रो भने
अनि यसरी श्रमदाताहरू यसरी यहाँ हामीहरू यहाँ नारायण टोलवासी म चिन्दैछौँ, अझै हाम्रो उठ्नु यस्तो पैसा उठ्नुलाई अझै हाम्रो चाहिँ जो जारी छ, जारी छ।
है। हस्,
अनि यस कारण ल यति नै भन्न चाहेँ है हजुर।
धन्यवाद हजुर। दर्शक महानुभाव, नारायण पथवासीहरू चुरमुराए अब चाहिँ जुटे। अब यसरी अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, सरसल्लाह गरिरहनु भएको छ। अध्यक्षज्यू हुनुहुन्छ, यसरी आउँदै हुनुहुन्छ र ल ल अध्यक्षज्यूलाई श्रमदाताको बिचमा यस्तो खालको एउटा उ दिइरहेको छ है। ओहो,
अध्यक्ष साहब, त्यो मेरो छोरा हो कि त्यो उपमेयर, चाबी नै झुन्डाउने काम नगरौँ, घाँटीमा मलाई नदिनु, यसो नगरौँ है हाम्रो मेरो छोरालाई।
म हजुर म चाहिँ फेरि सुन्नुहोस् है, लिम्बूको नाति
हाम्रो
हजुर
राईको छोरा भन्नुको मतलब मेरो मामली मेरो आमा लिम्बू हो, तुमरुक लिम्बू, म चाहिँ राईको छोरा पऱ्यो क्या।
हजुर,
म जहिले पनि भन्थेँ
त्यो मेरो छोराले चाबी चाहिँ नझुन्डै नदेऊ न, मेरो चित्त दुख्यो नि साह्रै नै हौ उपमेयरलाई।
होइन होइन आमा, उहाँले गर्नु भएको होइन, विदेशमा बस्ने होइन।
अरूले झुन्डाइदियो नि।
होइन राई पनि त्यो चाहिँ हटाउनु लगाउँ ल, त्यसो नगरौँ, लिम्बूको बदनामै गरिदिनुहोस्।
एकछिन एकछिन आमा, यो चाहिँ होइन आमा, यो चाहिँ उहाँले गर्नु भएको होइन, विदेशमा रहनुहुने साथीहरूले एकछिन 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 उहाँहरूले गर्नु भएको हो।
उहाँले त ल्याउनु भएको हजुर।
केही साथीहरू हुनुहुन्छ विदेशमा बस्ने, परदेशमा बस्ने हुनुहुन्छ, उहाँले गर्नु भएको होइन, यसरी नसम्झिनु।
होइन प्लिज त्यो चाबी चाहिँ हटाइदिनुहोस्।
उहाँले गर्नु भएको होइन र,
त्यो हाम्रो उपमेयरको
तपाईँहरूको जिम्मा है,
उहाँले गर्नु भएको होइन
होइन,
उहाँले के गर्नुहुन्छ
आमा, आमा उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन,
तपाईँहरू पत्रकार हो, त्यो मेरो छोराको घाँटीको चाबी चाहिँ
होइन आमा, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन आमा,
नझुन्डै नदिनु प्लिज, प्लिज नझुन्डै नदिनुहोस्। त्यो कानमा नि नझुन्डाउनु, घाँटीमा नि नझुन्डाउनु, मुखमा नि नझुन्डाउनु,
उहाँले गर्नु भएको होइन। यो
यहाँ?
त्यो मेयरको घाँटीमा नझुन्डै नदिनु प्लिज, हटाइदिनुहोस्।
बुझ्यो आमै, के अरे उहाँहरू सबैले खिच्नुहुन्छ नि, उहाँले यस्तो काम गर्नुहुन्न क्या, उहाँले गर्नुहुन्न,
हजुर हजुर,
यो
उहाँले स्वच्छ उहाँले गर्नुहुन्न,
तर यसो चाहिँ नगरी नदिनु।
बाहिरैतिरबाट कहाँ कहाँबाट भएको छ होइन।
कता कताकोले गर्छ क्या,
हजुर
अब यस्तो मान्छेहरू अरू नै हुनुहुन्छ, को को हुनुहुन्छ, हामीबाट भएको होइन, उहाँले पनि गर्नु भएन, उहाँले गर्नु भन्नु भएको पनि होइन, त्यो उहाँ आफैले गर्नु भएको।
कता कताकोले गर्छ। उहाँहरूले गऱ्यो भने त हामी भनिहाल्छौँ नि, उहाँहरूले गर्दै हुन्न, त्यस्तो काम गर्नुहुन्न नि त उहाँहरूले।
आमा यसरी चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
बाहिर बाहिर कता कता बस्नेहरूले चाहिँ गरिदिन्छ के।
हजुर, अनुरोध प्लिज, त्यो चाबी चाहिँ तपाईँ यत्रो पत्रकार हुनुहुन्छ,
हजुर हजुर, होइन उहाँले आमा होइन।
त्यो मेयरको घाँटीको चाबी चाहिँ अनुरोध मेरो उपमेयरको मेरो छोरा हो, प्लिज त्यो हटाइदिनुहोस् ल, त्यो चाहिँ प्लिज प्लिज अनुरोध गर्छु, प्लिज हटाइदिनुहोस् हस्।
ल ल ल, हुन्छ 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 हुन्छ, हस् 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 आमा एकैछिन ल, आमा एकैछिन ल।
हस्।
अध्यक्षजी यहीँ भेट्यो, अस्तिदेखि अफिसमा भेटौँ भनेको थिएँ, यसो भोलाको साथी गरौँ भनेको थिएँ, भएन।
यसरी चाहिँ यहाँ श्रमदानको क्रममा यो एउटा यस्तो खालको कुरा आयो।
तपाईँलाई एउटा प्रश्न सोध्न,
हुनु पनि अब सामाजिक सञ्जालहरूमा जुन खालको भएको छ त्यो कुरालाई अलिकति चाहिँ चाबीको कुरा उहाँले उठाउनु भएको छ र विवेक राईज्यूलाई श्रमदाताले अत्यन्त सम्मान गरिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु।
हिँड्नुपर्ने उकालो डाँडा होइन, यो त एकदम गाह्रो, बुझ्नुभयो नि।
बस्छ मेरो हातमा छ।
त्यो लचक लचक बसेको कुर्सी भनेर सम्झिनु भएको होला तपाईँहरूले, त्यो होइन।
ए
त्यो यस्तो चिन्ताजनक कुर्सी छ, त्यो कुर्सीमा बस्यो भने पनि
भालै भाला छ त्यो, उहाँले पनि गाली नगरिदिनु,
एकछिन आमा, एकछिन आमा।
सबै चिज छ होइन। त्यसले गर्दाखेरि हरेक पाइलामा सोचेर हरेक भने 5 वर्षमा क्यालकुलेटर गर्नुहोस्, 1825 दिन हुन्छ कि 5 वर्षमा, बुझ्नुभयो।
त्यहाँ गाली नगर्नु।
अनि त्यो 5 वर्षभित्रमा चाहिँ तपाईँको 240 दिन चाहिँ शनिबार पर्छ है। त्यसमा तपाईँको 5 वर्षमा चाहिँ तपाईँको वैशाख 1 गतेदेखि चैत अन्तिमसम्ममा चाहिँ तपाईँको 213 दिन चाहिँ चाडपर्व पर्छ। हिसाब किताब गरेर आएको क्या म पनि होइन।
हो हजुर हजुर हजुर,
त्यो सबै 1825 दिनमा हामीले काम गरिरहँदाखेरि त्यो सबै कुराहरू मिलाउँदाखेरि एकदम सोचेर सम्झेर गर्नुपर्ने हुन्छ। सबै कुराहरूलाई मिसाएर त्यो 1825 दिन मैले काम गरिसके पछाडि मैले मेरो परिवारसँग जिउनु आधार पाउनु पर्यो, मेरो फ्यामिलीसँग घुम्नु पर्यो, मेरो सोचाइ समाजमा म के अरे स्थापित भएर बस्नु पर्यो, व्यापार व्यवसाय गरेर बस्नु पर्यो नि त होइन। अब त्यो मैले त्यो 1825 दिन मैले कुर्सी पाएँ भन्दैमा मैले जे पाए त्यही सिग्नेचर गर्ने, जे पाए त्यही कहाँ गर्ने भयो भने त सुन्नु, तपाईँलाई त्यही भन्दैछु, त्यो कुर्सीको चिज चाहिँ त्यो हो।
होइन होइन, त्यो प्रसङ्ग त्यतातिर छैन, प्रसङ्ग त्यता भनेपछि यो
त्यो कुर्सीमा चाहिँ बसिसके पछाडि हरेक कुरामा सोचेर सम्झेर यो रातो डप्लन र कालो डप्लन चलाउनु पर्ने रहेछ क्या।
हजुर त्यो त विवेक पुऱ्याउनै भएको छ, नामै विवेक होइन, नामै विवेक, त्यो त विवेक पुऱ्याउनै भएको छ।
हो त्यही त,
मैले भन्न खोजेको त्यो कुर्सी भनेपछि बाहिरबाट देखेको कुर्सी चाहिँ होइन रहेछ त, भित्र काँडै काँडा भएको कुर्सी रहेछ।
काँडै काँडा, उकालो डाँडा, ओह्रालो डाँडा, मैदानहरू त्यही हो। कहिले मान्छे हो, मान्छेको नेचर कहिले अप्स एन्ड डाउन हुन्छ,
यता जाँदा नि पसिना पुस्नु पर्ने होला, उहाँ दक्षहरूले यता जाँदा नि पसिना पुस्ने होला, साह्रो त साह्रै
हजुर
कोही बेला कतिखेर
पर्छ नि, भन्नु त
एकछिन आमा, एकछिन।
के अरे के हुन्छ, कतिखेर अब उकालो चढिरहेको हुन्छ, कति ओह्रालो हुन्छ, कतिखेर विवाद हुन्छ, कतिखेर आलोचना हुन्छ, कतिखेर वाह वाह हुन्छ, कतिखेर के अरे हेटेसहरू हुन्छ। यो कुरा सबै कुराहरूलाई चाहिँ सहेर शक्तिको रूपमा चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ लिएर बढ्छु म चाहिँ होइन।
हजुर भनेपछि अध्यक्षज्यू यति बेला तपाईँहरू निर्वाचित भएर आउनुभएको 3 वर्ष 2 महिना लगभग नाग्यो। 3 वर्ष 2 महिनाभित्रमा तपाईँले वडामा गर्नुभएको तपाईँलाई लागेको गौरवको काम के रहेको छ अध्यक्षज्यू?
मैले गरेको 3 वर्षमा गरेको भनेको मेरो डिजिटल वडा हो।
हजुर
अब यो अलिक दिन पछाडि तपाईँहरूले डिजिटल वडामा थप के के गर्दैछन् भन्ने कुराहरू देख्नुहुन्छ। तपाईँको एलइडी बोर्डहरू छ, सिसी क्यामेराहरू छ, तपाईँको अग्नि नियन्त्रण सिलिन्डरहरू राखेको छौँ अब हामी तत्कालीन, तपाईँको खरे करिडोरहरू सबै निर्माण भइसकेको छ। सबैभन्दा हामीले धरान 10मा अप्ठ्यारो भनेको यहाँदेखि उता जानुको लागि यस्तो घुम्नु पर्थ्यो क्या, अनि यस्तो घुम्नु पर्थ्यो। अब हाम्रो खरे निर्माण त्यो तपाईँको निर्माण सबै मर्ने क्याम्पसदेखि तलतिर झरेको छ, त्यहाँदेखि तपाईँको विशाल पथ तलतिर झरेको छ, देवराज तलतिर झरेको छ तपाईँको। अनि हाम्रो ज्येष्ठ नागरिकको कुराहरू छ, सम्मानको कुराहरूदेखि लिएर हाम्रो सानो वडा सानो बजेट हामीले त्यो अनुसारले ताकेता गरेर हिँड्नुपर्ने हुन्छ।
जस कामहरू राम्रै भइरहेका छन्।
कामहरू मैले राम्रै गरेको छु भन्ने लाग्छ मलाई।
हो राम्रै राम्रै भएको छ।
तपाईँहरूले मलाई यहाँ चाहिँ होइन, मलाई सोध्ने नै होइन, तपाईँले काम कस्तो गर्नुभयो भनेर।
हो त्यो हो, त्यही बारेमा हो त्यही बारेमा हो।
म त मेरो लागि आफूले राम्रो गरेँ भन्छु नि त। तपाईँहरू सबैले क्यामेरा बोकेर यो वरिपरि 10 मात्रै घरमा घुम्नु पऱ्यो क्या।
सुन्नु अध्यक्षज्यू, एकैछिन म रिक्वेस्ट गर्न चाहेँ, एकैछिन तपाईँलाई रोक्न चाहेँ। मैले त्यही भएर अस्तिदेखि भेटेर तपाईँ भलाकुसारी गरौँ, वडामा के के कामहरू हुँदैछ, कति हुन बाँकी छ, कति भयो भनेर अस्तिदेखि भनेको, तर आजै बाटोमा भेटेर आजै चाहिँ सोधेँ मैले, नरिसाउनु होला।
म त्यति मिडियामा पनि नबोल्ने केटा हो होइन, नबोल्ने हो, म त्यति बोल्दिनँ पनि, तर खिचिरहेको हुन्छ।
र अब होइन होइन ठिक छ, त्यो त
तर म त्यो हुन्छ नि, म त्यति बोल्दिनँ भन्छ, आएपछि फेरि डरायो भन्ला, बोल्नु आउँदैन रहेछ भन्छ।
तपाईँभन्दा नबोल्ने त 18को हुनुहुन्छ नि फेरि। होइन होइन,
काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम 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 मात्रै, काम
काम मात्रै, काम मात्रै,
ल
मात्रै,
काम मात्रै, काम।
मेयर साहबको आउँदैछ, मेयर साहबको आउँदैछ, डर आउँदैछ मेयर साहबको।
सबैलाई काम मात्रै।
र अध्यक्षज्यू लास्टै प्रश्न सोध्न चाहन्छु, भनेपछि अब आउने स्थानीय तहको चुनावमा फेरि दोहोरिन चाहनुहुन्छ कि चाहनुहुन्न?
त्यस्तो भन्नु। अब त्यो मैले भने नि यस्तो क्वेसनहरू चाहिँ फेरि अरूले भएको प्लाट प्लाट भन्छ कि, मैले तपाईँलाई अघि नै भने तपाईँले जित्नुहुन्छ कि हुँदैन, तपाईँले राम्रो गर्नुभयो कि हुन्छ कि हुँदैन, तपाईँहरूले मलाई सोध्दैन।
होइन, जित्ने होइन, आउने चाहना छ कि छैन?
यो घरको कुनातिर छिर्नु, उतातिर त्यो हाम्रो सुकुम्बासी एरिया छ कुनातिर छिर्नु, ऊ पुतल लाइन विशाल पद देवरातिर त्यहाँकोलाई छिर्नु, जनतालाई सोध्नु तपाईँहरूले होइन।
ए ओके, हस्, त्यो पनि राम्रै कुरा हो।
उहाँहरूले विवेक राई चाहिन्छ भन्ने भने हाल्ने कुरो।
ओके,
अब म आफै म उठ्छु चौरासीमा चाहिँ म भन्दिनँ, उहाँहरूले आफै भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ चाहिन्छ चाहिँदैन भन्ने कुराहरू उहाँले भन्नुहुन्छ क्या।
जेस जनताको चाहना के छ त्यो बुझेर चाहिँ सेन्टिमेन्ट हेरेर भने
राम्रो काम गर्यो गरेन भनेर उहाँहरूले घर घरमा जानु, सरी होइन ल, यता घर घरमा जाने उता त घर घरमा जाने डुलिदिनु पऱ्यो नि तपाईँहरूले। वडा नम्बर 10 यहाँ मात्र होइन, नारायणपुर अरू अरू पनि छ नि त हाम्रो, त्यो अरू अरू ठाउँमा पनि डुलिदिनु पऱ्यो, त्यहाँको यसो भिडियोहरू खिचेर देखाइदिनु पऱ्यो।
छ
अरू वडाहरूभन्दा कस्तो खालको रहेछ त, छुट्टै छ कि कस्तो खालको छ, के खालको रूप रङहरू छ भनेर चाहिँ तपाईँहरू त्यसरी
अबको 84मा हाम्रो मान्छे चाहिँदैन,
एकछिन आमा
डुलिदिनु पऱ्यो क्या, त्यतातिर चाहिँ डुलिदिनु पर्छ
राम्रो मान्छे चाहिन्छ,
हुन्छ। हस्, भनेपछि अब जनभावना के छ, जनभावनालाई सेन्टिमेन्टलाई बुझेर त्यति बेला नै हुन्छ होइन त यो कुरा।
भन्ने लाग्छ म त भनेछु त।
राम्रो मान्छे चाहियो।
त्यो बेलामा जनताले भन्यो, अनि जनताले रुचायो भने आइज भनेर भने आउने।
जनताले त रुचाएकै बुझिन्छ त, अब के भन्नुहुन्छ, जनताले रुचाएकै बुझिन्छ।
त्यो अब त्यो मैले भने त म भन्दिनँ, अब जनताले रुचाएर आउँछ भने उहाँहरूले गरिदिने हो कि।
फेरि फेरि यही वडा अध्यक्ष चाहिँ फेरि चाहिन्छ भनेर भनिराख्नु भएको छ।
अब उहाँले भन्नुभयो भने अब तपाईँले भनेको मैले विश्वास गरिनँ, मेरो जनतालाई एकपल्ट बोलाउँछौँ हामी, अनि उहाँले भन्नुहुन्छ क्या।
कतिले भन्नुभएको छ हामीलाई? होइन, सोधेको छौँ हामीले, बुझेका छौँ यो।
म त किनभने तपाईँको मैले भने यहाँ हाम्रो बाजे होइन, इन्द्रजित बाजे यहाँ अङ्कल हुनुहुन्छ, यहाँ पनि उयो मेरो देमाको घर हो, यहाँ सबै मेरो साथीको घर हो, यहाँ विनोद दाईको घर हो, सबै घरको मुलीहरू सबै चिन्छु म वडा नम्बर 10 सबै प्रत्येक घरको छोराछोरीदेखि लिएर सबै चिन्छु नि त।
उहाँहरूले भन्नुभएको छ दोहोरिनुपर्छ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
अनि त्यसले गर्दाखेरि हिजोको वाडादेखि लिएर भने त खेलकुददेखि खेल्दै वाडाको लागि नेतृत्व गर्दै आएको हो नि त हिजो हामी।
हजुर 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 हजुर,
त्यसले गर्दा पनि म चाहिँ भन्दिनँ, त्यो भएर तपाईँहरूले चाहिँ त्यहाँ घर घरमा गएर चाहिँ उनीहरूले पिआर भन्छ, पब्लिकहरूको रिलेसन वाडा अध्यक्ष कस्तो छ त्यहाँ घर घरमा वरिपरि डुलिदिनु भयो भने उहाँहरूले आफै भन्नुहुन्छ क्या, राम्रो छ कि नराम्रो छ उहाँहरूले भन्नुहुन्छ।
पब्लिक रिभ्यू बुझ्नुपर्ने भयो।
कामको मूल्याङ्कन जनताले गर्नुहुन्छ, अब बाहिरदेखि प्रचार प्रसार गरेर पनि हुँदैन होइन बेसी। अनि म त फेरि तपाईँलाई म मेरो वडा कार्यालयमा तपाईँहरूलाई बोलाएर इन्टरभ्यूहरू दिएको देख्नुभएको छ?
म आउनेवाला थिएँ कतिपल्ट भनेको पुरै मिलेन।
अब आकस्मिक तरिका नआउनु भनेर म भन्छु, नआउनु न हो त्यो म त्यही भन्छु होइन र, गरौँ भन्नुहुन्छ ऊ दाइले कता कताहरूले गरौँ भन्नु होस्, अब के होइन, यहाँ बेसी भेट्नुहुन्छ यहीँ बोलिदिन्छु त्यस्तो ल ल।
ओके ओके, धन्यवाद प्रतिक्रियाले, धन्यवाद अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
अब सबैले अब यहाँ खोइ बुझाएर जानुपर्ने हुन्छ।
व्यस्त समयको बावजुद पनि बोलिदिनु भयो, प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् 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 हस्
हस्।
दर्शक महानुभाव, धरान 10 का अध्यक्षज्यूको यो प्रतिक्रिया गजब छ र यो सँगै
आन्टी।
सम्पूर्ण उपस्थित वडा अध्यक्षज्यू, हामीलाई सहयोग गर्ने दाताज्यूहरूलाई, हामीलाई श्रममा सहयोग गर्ने श्रमदाताज्यूहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अघि नै भर्खरै 3 लाख रुपियाँ लिइरहेको छ, फेरि आज नारायण पथबाट सहयोग बरेर बसिरहेको छ, खुसी लाग्छ। तर यो सहयोग हामीले ठिक ठाउँमा ठिक तरिकाले सदुपयोग गर्नेछौँ। तपाईँहरू फेरि आएर लेखाजोखा हेर्नुको लागि तपाईँहरूलाई स्वागत छ। हामी लेखाजोखा देखाउन तयार छौँ। र म सरासरी आज चाहिँ उहाँ चाहिँ ले पठाउनु भएको, दाताले पठाउनु भएको पढेर सुनाउनु भन्नुभएको म यो यहाँहरूप्रति वाचन गर्न लागिरहेको छु। नारायण पथ सडक विस्तार सङ्ग्रहालय स्वयंसेवकहरूप्रति सम्मान र समर्थन। हाम्रा दिवंगत बाबा आमा मेजर इन्द्रजित फागो वनेम लिम्बू टेन्जियार र फिफा रानी कुरुङबाङ फिवा रानी कुरुङबाङको तर्फबाट हामी छोरा जोग फागो वनेम लिम्बू र बुहारी निला मादेन लिम्बू नारायण पथको निर्माण तथा विस्तार कार्यमा समर्पित भएर क्रियाशील स्वयंसेवकको रूपमा प्रति हार्दिक सम्मान तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रा बुबा आमाले करिब 44 वर्ष अघि नारायण पथ अगाडि आफ्नो घर निर्माण गर्नुभएको थियो, जुन समय त्यहाँ सानो खुट्टे बाटो मात्र थियो। उहाँहरूले सुन्दरशीलता सामुदायिक विकासप्रति प्रतिबद्ध गर्दै 20 फिटे चौडाको सडक निर्माणको सुरुवात गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँहरूको सधैँ यो सपना थियो कि एक दिन यो सडक धरान उपमहानगरपालिकाको मापदण्ड अनुसार
स्तरोन्नति।
उत्तरोन्नति होस्। हाम्रा बुबा आमाले सधैँ नारायण पथ वरपर निरन्तर प्रगति र विकासको होस् भन्ने कल्पना र आशा गर्नुहुन्थ्यो। आज त्यो सपना साकार हुँदै गएको देख्दा हामी अत्यन्तै भावुक र आभारी छौँ। नगर प्रमुख हर्कराज साम्पाङज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यू, हाम्रो छिमेकी कमला गुरुङज्यू र तथा स्थानीय धरान बासिन्दाहरूको सक्रिय सहभागितामा जारी सडक विस्तार कार्य अत्यन्त सराहनीय छ। नारायण पथ र अन्य स्थानीय परियोजनाहरूमा खटिएको स्वयंसेवकहरूको सम्पूर्ण र एकता साँच्चीकै प्रेरणादायी सामुदायिक सेवाको उदाहरण हो। यो अद्भुत प्रयास धरान र नेपालकै सीमित नभई विदेशमा बसोबास गरिरहने नेपाली समुदायद्वारा पनि अत्यन्तै सराहना गरिएको छ। यस सामूहिक प्रयासको कदर स्वरूप हामी स्वयंसेवकहरूको भोजन व्यवस्थापनको लागि 1,05,000 सहयोग गर्न पाउँदा खुसी छौँ। समाजमा सकारात्मक परिवर्तन ल्याउन दिनरात खटिनु भएका नगर प्रमुख हर्कराजज्यू, सबै स्वयंसेवकहरू, सामुदायिक नेतृत्व र सञ्चारकर्मीप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। गहिरो सम्मान र कृतज्ञतासहित जोग फागो वनेम लिम्बू र निला मादेन लिम्बूको तर्फबाट मर्बल अस्ट्रेलियाबाट उहाँले यो समाचार लेखेर पठाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई सहयोग गरिदिनु भयो। यहाँ हजुरहरूको सहयोग साथ नभए हामी हरेक हाम्रो क्याम्पेन सफल हुने छैन। त्यस कारणले गर्दा उहाँहरूलाई सदा नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट, श्रमदाताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँकोलाई सदा सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहोस् भन्दै म यो रिसिप्ट उहाँको यो चाहिँ पैसा चाहिँ यताबाट तपाईँले
अध्यक्षज्यूले दिनुपर्ने रे। ओहो
यो चाहिँ तपाईँलाई दिएँ मैले है।
ल अध्यक्षज्यू,
ल यो चाहिँ मैले यता उहाँलाई दिएँ, पैसा चाहिँ ताली है, ताली ताली है ताली।
ताली ताली ताली।
ल अध्यक्षज्यू है ल।
धन्यवाद। अब त्यसै गरी
अब उहाँको
होइन, मैले यो पैसा पक्रिने मान्छे दिएँ होइन हो कि मैले यो पैसा।
होइन
दर्शक महानुभाव, आज नारायण पथबाट बर्सिरहेको छ पैसा। आज घरै पछि चाहिँ यसरी चाहिँ दाताहरूले सहयोग गर्नुभएको रहेछ र यतिखेर चाहिँ जेसिबी ठ्याक्कै यहाँ आइपुगेको छ र यो घरबाट फेरि सहयोग आएको छ भन्ने कुरा आएको छ र अध्यक्षज्यू आइसक्नु भएको छ, हाम्रो दिनेश दाई आइसक्नु भएको छ। हजुर ल
वडामा
र
दिनेश दाई सुरु गरिहालौँ ल।
अब यसै गरी हामीलाई यही धरान 10
हजुर
आन्टीले आउनु, मामा यहाँ आउनु, तपाईँलाई त म कहाँ छोडिदिएँ, तपाईँ त अनि यहाँको अनि पैसा उठाउँदै हिसाब किताब गर्ने हाम्रो मामा अनि
वडावासी हाम्रो पदम राज गुरुङ, खड्गराज गुरुङ, दिलराज गुरुङ धरान 10, हाल उहाँहरू चाहिँ युके र अस्ट्रेलिया युएसएमा हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ।
ल
यहाँलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। म अब धेरै कुराहरू मैले जोडिनँ आज, त्यस कारणले उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु।
त्यो पछाडि पनि
हामीले तपाईँहरूले दिनुभएको सहयोग हामीले एकदम हिसाब किताबको साथमा राख्छौँ।
यता खाली जग्गा पनि है।
मैले अघि पनि भनिसकेँ, तपाईँहरूले आएर फेरि यो चाहिँ कहाँ छ, कसो छ, कसरी गर्नुभयो भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। र सम्बन्धित मलाई पैसा दिएपछि तपाईँले मलाई आएर सोध्नु र हामीले राखेको जुन लेजर छ त्यसमा आएर तपाईँले हेर्न सक्नुहुनेछ। यहाँहरूलाई यो प्रतिबद्धताको साथमा म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अब केही कुरा हाम्रो
यो लेना देना गर्नुहोस् न यो।
लेन यो गर्नु नि त, भाउजू
ए लु
हुन्छ ल।
यता यता दाजुलाई
ओहो
ए हुन्छ।
यस्तो गरेर ल
ए हुन्छ है।
अध्यक्षज्यूले त हेरिदिनु पर्यो।
मेरो 3जना दाजुहरूको त्यही जग्गा
ल
यही के हो यो भाउजूहरूको तल छ चोकमा।
यता यो घर भएको भएर काइँला जेठा दाजुको घर हो यो
है
अब के भन्नु, सबैको नाम टन्नै छ।
अन्तरे दाजु र के अरे जेठा दाजुको हो। त्यो भएर चाहिँ उनीहरूको अगाडि आउँदा दिनु भन्नुभएको थियो, त्यही भएर चाहिँ आज मैले ठिक्क अगाडि आइपुगेको बेला दियो। मेरो चाहिँ अब तल फर्स्टमै हो, गर्दै गर्दै आइराखेको छु म है।
यहाँ भाउजू हुनुहुन्छ, यहाँ देवर छ, देवरलाई भाइहरूले दाईहरूले सबैले चिन्नुहुन्छ होइन, देखिहाल्नु केही छैन।
अरू कसैको हजुरको कोही भन्ने केही कुरा छ
हजुर
एकदम धन्यवाद।
छैन? त्यसो भने
ल ठिक छ,
हाम्रो नारायण चोकवासीलाई पनि एकदम धेरै धन्यवाद। विदेश विदेशदेखि हेर्नुभएको हाम्रो त्यहाँ जोग दाईहरू हुनुहुन्छ, यहाँ दाजुहरू होइन, काना दाई के अरे दाईहरूले सबै अब यहाँ दाजुभाइकै खालाहरू नै छ तलबाट भाउजूहरूको दाईहरू सबैले देख्नुभएको छ, खुसी लागेको छ।
हेब्बी खुसी छ नारायण टोलवासी।
तपाईँहरूलाई साथ सहयोग दिनुभएको छ, हामीले साथ सहयोग दिएको छौँ। प्रज्ञागत रूपमा सबै हामीजना मिलेर छौँ। नारायणपथ ठाडादान वासीहरू पुरानो घर त्यही अघि इन्द्रबाजेको घर, उहाँको छोराहरूले अस्ति नै पठाउनु भएको थियो होइन।
हजुर, अहिले जेठा हो।
यो जीवन दाईले योपालि फेरि जेठा जोग दाईले पठाइदिनु भएको छ। दाई भाउजूहरूलाई पनि सुस्वास्थ्यको कामना, अझै प्रगति कामना। यो भर्खर सुरुवात ड्रेन हो, अझै यस पछाडि फेरि कालो पत्थर बाटो हुँदैछ। कालो पत्थरमा पनि पुगेन भने फेरि हामी यो अनुहारहरू तपाईँहरू माझ आउँछौँ, सहयोगको अपेक्षा राख्छौँ। दिनेश दाई हुनुहुन्छ, उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ। धन्यवाद।
हस् धन्यवाद।
धन्यवाद।
ल अफिस जानुपर्ने भयो। दर्शक महानुभाव, यसरी चाहिँ धरानको ड्रेन, जुन नारायणपथको ड्रेन निर्माणमा यसरी नारायणपथवासीहरूले अहिले जुटिरहनु भएको छ। श्रमदान गर्नेले श्रमदान गरिरहनु भएको छ र आर्थिक सहयोग गर्नेले त्यसरी नै आर्थिक सहयोग पनि गरिरहनु भएको छ। घर अगाडि आइपुग्ने बित्तिकै उहाँले यसरी सहयोग उपलब्ध गराउनु भएको छ अध्यक्षज्यूको रहबरमा। यिनै विषय र प्रसङ्ग राखेँ। दर्शक महानुभाव, आज कस्तो लाग्यो नारायण टोलवासी, नारायणपथवासीहरूको यो अभियान? यससँगै म पनि बिदा हुन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियो लिएर आउनेछु।